दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जो लामो समय शिक्षा क्षेत्रमा रहेर समाज परिवर्तनको लागि समाजमा भएका गतिविधिलाई निरुत्साहित पार्नुपर्छ, गलत गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्छ र सही चाहिँ गतिविधिहरूलाई अँगाल्नुपर्छ भन्ने एउटा अठोटका साथ लागिरहनुभएका शिक्षाविद समाजसेवी जगन्नाथ देबकोटासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
जगन्नाथ देबकोटा एउटा शिक्षामा लामो समय शिक्षा क्षेत्रमा रहेर काम गरिसक्नुभएका समाजसेवी, समाजलाई नजिकबाट पहिचान गरिसक्नुभएका लामो अनुभव भएको व्यक्ति हुनुहुन्छ। कतिपयले जगन्नाथ देबकोटा काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा कलेज छ, स्कुल छ, तर जगन्नाथ देबकोटा कहाँ जन्मनु भएको होला, जगन्नाथ देबकोटाको बाल्य अवस्था कस्तो थियो होला भन्ने धेरैको प्रश्न पनि हुन सक्छ। आज यसैलाई चाहिँ मेट्नको लागि हामी तपाईँसँग बाल्यकालतिर फर्कन चाहन्छौँ। यहाँको जन्म कुन ठाउँमा भएको थियो?
मेरो जन्म कास्की जिल्लाको लुम्ले भन्ने गाउँमा भएको हो।
हजुर,
2012 साल माघ 17 गते
लुम्लेमा जन्मिनु भयो।
लुम्लेमा। हजुर।
बाल्य अवस्था त्यही बित्यो?
मेरो होइन, मेरो 7 वर्षमा विवाह भएको, मेरो आफ्नै 7 वर्षमा।
आफ्नै 7 वर्षमा,
र त्यो विवाह भएको 1 वर्षपछि दाजु र म चितवन गयौँ पढ्नको निम्ति भनेर
8 वर्षको उमेरमा।
8 वर्षको उमेरमा। तर त्यहाँ त्यति राम्रो मैले नठानेर म चाहिँ फर्किएँ 1 वर्षपछि। दाजु चाहिँ त्यहीँ रहनुभयो। तर पछि जब 2022 सालमा हाम्रो सबै सपरिवार हामी चितवनमा बसाइ सर्यौँ।
भनेपछि 7 वर्षको उमेरमा कस्तो घरायसी परिस्थितिले या त्यति बेला चाहिँ केही कारणले 7 वर्षको उमेरमा बिहे गर्नु पर्यो कि कस्तो भयो?
होइन, यो के रहेछ भने त्यो बेला हाम्रो पुर्खाहरू जुम्लाबाट आउनुभएको रहेछ। शमसुद्दिन शाह जुन मुसलमान थियो, उसले चाहिँ त्यहाँ केटीहरूको बिहा गरेको केटीहरूलाई केही नगर्ने, तर अविवाहित केटीहरूलाई रेप गर्दै यो त्यो गर्दै सबै नारीहरूको उ गर्ने, बेइज्जत गर्ने यो खालको क्रम त्यहाँ बढेको हुनाले त्यसलाई रोक्नलाई सानै उमेरमा बिहा गरिदिएर निदान के अरे उसमा सिउँदोमा सिन्दुर भएपछि भने त्यस्तो आइमाईहरूलाई उनीहरूलाई कुनै आक्रमण नगर्ने भएको हुनाले त्यही सोचको साथ अब भएको हुनसक्छ। मलाई त के थाहा, 7 वर्षको मान्छे हुँ म, होइन 7 वर्षको बच्चा भने के अहिले हिसाब गर्नु खाने बिहान फेरि त्यो अर्को पनि अचम्मको कुरा के छ भने मेरो विवाह र व्रतबन्ध एकै दिन भएको, एउटै लगनमा, दिउँसो व्रतबन्ध बेलुका विवाह।
थाहा नै भएन होइन, त्यो त के विवाह भनेकै के हो भन्ने नै थाहा भएन। भनेपछि एउटै लगनमा विवाह भयो। त्यस पछाडि तपाईँलाई त्यो बेला त सोच्न पनि अब विवाह होइन के भयो त्यो त तपाईँको लागि त एउटा रमाइलो भयो होइन त्यति बेला बच्चाको बेलामा। तर त्यति बेला 7 वर्षको बेला विवाह गर्नुभयो होइन, त्यस पछाडि तपाईँले विवाह गरिसकेपछि केही अनुभव भयो विवाह मेरो भएको रहेछ भन्ने, या कसैले चाहिँ तेरो विवाह भयो भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो 7 वर्षको कलिलो बच्चामा?
यस्तो अब त्यो चाहिँ कस्तो थियो भने त्यहाँको परिवेश नै त्यस्तो थियो। त्यो बेला अहिले छोराछोरीहरूले बिहा गर्ने उसको जीवनसाथीको लागि, त्यो बेला परिवारमा सानैमा बिहा गरिदिने के को लागि भने कामको लागि। त्यो बेला श्रीमानलाई श्रीमतीको खाँचो होइन कि सासू ससुराहरूलाई बुहारीको खाँचो,
भनेपछि पारिवारिक घरायसी कामको लागि।
बस घरायसी कामको लागि। अब त्यो भयो नि त, त्यो बेला अहिलेको जस्तो कामदारहरू पाइने बेला थिएन होइन। त्यो कारणले चाहिँ त्यो बेला अधिकांश मानिसहरूको विवाह चाहिँ सानै उमेरमा हुन्थ्यो। तर मेरो दाजुको 9 वर्षमा भयो, मेरो चाहिँ भने 7 वर्षमै मेरो
जस्तो 7 वर्षमा तपाईँ स्कुल गइसक्नु भएको थियो? कतिमा पढ्नुहुन्थ्यो?
म त्यही उसमा शिशु
शिशु कक्षामा पढ्नुहुन्थ्यो।
कक्षा भनेर भन्ने चलन थियो पहिले। र घरमै गुरु राखेर गुरुले सिकाइदिनुहुन्छ सबै कुरा, घरमा राखेर गुरुले सिकाइदिने, त्यही अनुसार हामीले पढ्ने लेख्ने अनि गर्थ्यौँ।
7 वर्षको उमेरमा बेहुला भएर जानुभयो। बेहुली चाहिँ कति वर्षको उमेरको हुनु?
6 वर्षको 1 वर्षको अन्तराल, म 12 सालको 13 सालको,
1 वर्षको अन्तराल। भनेपछि गाउँ चाहिँ नजिकै थियो विवाह,
नजिक नजिक नै हो, हिँडेर जाँदा त्यही 1 घन्टाको पेरिफेरीमा पुगिन्थ्यो।
भनेपछि जन्ती भएरै जानुभयो
जन्ती भएरै गयौँ। दौरा सुरुवाल लाएर उसमा छाता ओढेर तामदानी भन्छ नि त्यो, यस्तो के भन्छ त्यसलाई, त्यो पहिले पुरानो मान्छेले यसरी बस्नु, दुईजना मान्छेले अगाडि पछाडि बोक्ने तामदान हो, त्यसमा चढेर गएँ।
छाता ओढेर। त्यो
र त्यो बेला एउटा अचम्मको कुरा के भएको छ त भने मलाई त्यो बेला ल्वाङको माला लगाइदिने चलन रहेछ। हेर्नुहोस् है, अब त्यो बच्चा होइन, अब त्यो के त्यसमा के होला के कसो होला भन्ने त बच्चामा त याद हुँदैन नि, त्यति सानो मान्छेले होइन।
हुँदैन। हो हो।
कता कताबाट त्यो माला मुखमा हाल्न पुगेछु। अनि मुखमा हाल्न पुगेपछि त त्यो त एकदमै पिरो हुँदो रहेछ नि त। अहिले पो त्यो तेल निकालेको हुन्छ, त्यति साह्रो हुँदैन, त्यो बेला त ओरिजिनलै हुन्थ्यो। अनि त्योदेखि मैले चुँडेर फालेछु कि माला, मैले चुँडेर फाल्थेँ, बाटोमा बस्दा बस्दै फाल्ने।
ए फालिदिनु भयो, बाटोमा जाँदा जाँदै फालिदिनु ए
अनि बुवाले थाहा पाउनुभयो। अनि फेरि बुवाले गएर मलाई गाली गरेर अनि फेरि यसरी राखेर अनि नजिकै आइपुगेपछि के अरे त्यो मेरो ससुरालीको घर भनौँ न, अथवा जन्ती जाने बरियात जाने ठाउँ। त्यसपछि चाहिँ हातमा एउटा पिपल अनि तुलसी पिपल त्यस्तै के को पात, तिन होइन बरको पात, पिपलको पात अनि समीको पात, त्यस्तै के गरेर ल यसो गरेर नमस्ते गरेर बस बाबु भन्नुभयो। अनि त्यही समातेर नमस्ते गरेर बसेँ होइन। अनि बसेँ, अनि पछि गइयो र बेलुका भयो। अब के के अब त्यो उसको काम गरियो। अब रातिको काम गर्नुपर्ने बच्चा न हो, निदाएँ होला कतिपटक होइन, उठाउनु भयो उहाँहरूले।
उठाउनु भयो होला है,
अनि त्यति मात्र नभइकन मेरो दाजु अहिले पनि भन्नुहुन्छ, ठुल्बुवाको छोरा मेरो दाजु र मेरो काका, उहाँहरूले मलाई फर्केर आउँदाखेरि यस्तो कन्नकुटी क्या यहाँ के भन्छ होला, यस्तोमा पुरा मैले अगाडि खुट्टा अगाडि राखेर यसरी हल्ल्याएर हानिदिने क्या मैले उहाँहरूलाई।
बोक्नुभयो काँधमा।
र जब त्यो सात फेरो लगाउने भन्छौँ नि हामी, हो त्यो बेला चाहिँ मरिगे मानिनँ अरे मैले घुम्न, समातेर लग्न समातेर दुईवटा बुढी अगाडि, आफू पछाडि अथवा आफू अगाडि बुढी पछाडि।
ओहो, त्यो समातेर लगन गाँठो समातेर होइन,
त्यसमा चाहिँ मैले एकदमै जिद्दी गरेपछि म त रोटी यहाँ हालिदिन्छु भने रोटी भए मात्रै जान्छु भने हातमा यसरी चाहिँ चुरा लगाएको जस्तै रोटी लगाइदिएको मेरो हातमा। त्यसपछि मात्रै म त्यो फेरो घुमेँ।
घुम्नु भयो।
त्यो भए अहिले पनि जिस्काउनुहुन्छ मलाई।
भनेपछि 7 वर्षको उमेरमा विवाह गर्नुभयो, त्यस पछाडि 8 वर्षको दौरानमा चितवन बसाइसर्नुभयो होइन,
चितवन गयो, बसाइसरे होइन, चितवन दाजु र म मात्रै पढ्न गएको, पढ्ने सिलसिलामा गयौँ।
पढ्ने सिलसिलामा जानुभयो।
हजुर,
भनेपछि तपाईँको बाल्य अवस्था चाहिँ चितवनमा रह्यो पढाइको क्रममा चाहिँ।
पढाइको अवस्था चाहिँ चितवनमै रह्यो। मैले चितवनमै नर्सरी के अरे शिशु कक्षा 1 कक्षा 2 कक्षादेखि मैले चितवनमै पढेँ।
त्यति बेला तपाईँले विवाह गर्नुभयो, विवाह गरेको दुलै पनि सँगै लानुभयो चितवन जाँदा?
अनि त्यो त चितवन जाँदा होइन, चितवन जाँदा दाइले पनि लानु भएन, भाउजू मैले पनि लगिनँ।
लानु भएन?
हामी दुईजना मात्रै गयौँ। बुवाहरू आमाहरू मेरो परिवार सबै त्यहीँ लुम्लेमै बस्नुभयो।
हजुर।
तर पछि जब हामी उहाँ गयौँ, उहाँ गइसकेपछि उहाँ जुन दाइको कान्छो ससुराकोमा हामी बस्ने हो, त्यो बेला त अब धेरै परेको नातो पनि नजिकको हुन्थ्यो, अहिलेको जस्तो छैन पढाइको सिलसिलामा।
ए पढाइको सिलसिलामा त्यहाँ बस्नुभयो।
तर मलाई के कुराले चित्त बुझेन त्यहाँ, मलाई त्यो अहिले पनि मलाई त्यति साह्रो ज्ञान छैन, तर म त्यहाँ बस्न मानिनँ।
ए
र एक वर्षपछि म फेरि फर्केँ, फेरि लुम्ले नै आएँ।
फेरि लुम्ले नै आउनुभयो
र लुम्लेमा बुवाले भर्खरै 2-3 वर्ष भएको थियो होला स्कुल स्थापना गर्नुभएको आफैले, किनभने बुवा त्यो बेलाको जिम्वाल अथवा मुखिया भन्ने चलन थियो, मेरो बुवा त्यो हुनुहुन्थ्यो।
आफैले त्यो ठाउँको?
त्यसो भएपछि अब बुवाले त्यो बेला अनि त्यो स्कुलको स्थापना गर्नुभयो अनि त्यहाँ हामी पढ्यौँ। मलाई त्यहीँको गुरुले चाहिँ हामीलाई पढाउनुहुन्थ्यो। अहिले पनि मलाई थाहा छ, 1 सभा सभा 2 सभा 2.5 भनेर यसरी त्यो सबाई भनेर त्यसरी पढाउनु चलन थियो त्यो बेला। अनि त्यो पढ्यौँ। उहाँले धेरै वर्ष सेवा गर्नुभयो हाम्रो त्यो स्कुलमा। उहाँको बिहा पनि फेरि बुवाले नै गरिदिनु भएको हो।
ए
उहाँ धेरै वर्ष रहनुभयो र उहाँले जुन कन्ट्रिब्युसन हामीलाई गर्नुभयो त्यो सानो उमेरमा। र अर्को हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ ले हामीलाई ऊ चाहिँ अरू व्यावहारिक ज्ञान, नेपाली शिक्षा यति उहाँले दिने होइन। त दिँदाखेरि पनि कस्तो त भने एक शब्द पढ्यो, एक वाक्य पढ्यो भने र त्यो जान्यो भने एउटा मिश्री डल्ला दिने क्या।
ए फकाउनको लागि है,
अनि मिश्रीको डल्ला खान पाएपछि फकाउनलाई, खुसी पार्नलाई, अनि त्यो मिश्रीको डल्ला पाएपछि हामी दङ पर्ने भयो नि त, अनि पढ्ने भयौँ।
अनि पढ्ने भयो होइन?
अनि कहिले उहाँ आउनुला मिश्रीको डल्ला दिउँला, यो पाठ सुनाउला भए कण्ठ गरेर बस्ने।
भनेपछि घोखन्ते पढाइ भयो होइन, घोकेर भयो नि कण्ठ गर्ने होइन?
भयो। त्यो बेला त वास्तवमा अहिलेको जस्तो तपाईँको चलनै थिएन।
थिएन,
टिचरले सर भन्यो, विद्यार्थीले सुन्यो, त्यसको चाहिँ एक्सप्लेनेसन गर्नुपर्ने। अहिले जस्तो क्वेसन आएर होइन होइन,
छैन, घोक्नै पर्ने होइन, जे थियो त्यो हरपै घोक्नु पर्ने,
men may come and men may go but I go on forever होइन, जस्टिफाई एक्सप्लेन the stanza भनेर त्यस्तो खालको क्वेसनहरू दिइन्थ्यो। पुरै किताब पानी नबनाउनु भए कुन च्याप्टरबाट आएको हो कुन के हो भनेर थाहा नै हुँदैन थियो। कम्प्लिटली कण्ठ गरे पर्ने हो घोक्ने।
घोक्ने मात्र।
त्यो क्वेसन आन्सर पनि टिचरले हामीलाई इन्करेज गर्नुहुन्थेन, क्वेसन आन्सर लेख भनेर।
पढाइकै सिलसिलामा कतिको अब्बल हुनुहुन्थ्यो, कक्षामा कतिको चकचके हुनुहुन्थ्यो, अनि पढाइ पढिरहँदाखेरि त्यो क्लासमा कतिको अब्बल हुनुहुन्थ्यो?
होइन, म राम्रो विद्यार्थीमा गरिन्थेँ। कहिले मैले त्यस्तो खालको कसैप्रति अनादर हुने काम, कसैलाई चित्त दुख्ने काम मैले जीवनमा अहिलेसम्म गरिनँ, झगडा गरिनँ मैले।
कतिको झगडा गर्नुभयो त्यो?
म कहिले झगडा गर्दिन्थेँ, किनभने मेरो बिहा भइसकेको भने सबैले मलाई जिस्काउँथे, ए तेरो श्रीमती खोइ त मात्रै आएको पनि भन्थे कहिलेकाहीँ। त्यति हुँदा नि मैले आफ्नो लक्ष्यलाई छोडिनँ, मैले अनवरत रूपमा अगाडि बढ्दै गएँ।
कति वर्ष पछाडि थाहा भयो मेरो त विवाह भएको रहेछ, अब मेरो परिवार भएछ, अनि त्यहाँबाट अब मैले जसरी विवाह मेरो भइसकेको यो अवस्थामा अब मैले चाहिँ घर परिवार मेरो भइसकेछ भन्ने चाहिँ अनुभव कति बेला आयो यहाँ
त्यो चाहिँ कस्तो भयो भने 10 वर्ष 11 वर्ष, म 10-11 वर्षको म थिएँ होला त्यो बेला होइन। अनि मैले जुन श्रीमती बुवाले पहिलो बिहा गरिदिनु भयो नि, उनी चाहिँ टोटली प्यारालाइज भएन। 3 वर्षसम्म उनले उठ्ने बस्ने सुत्ने खाने केही पनि गरेन।
बच्चामै?
त्यही बिहा गरेको पछि कुरा गरेँ मैले। अनि त्यो बेलामा अनि पुरै प्यारालाइज भएर भात पनि खुवाइदिनु पर्ने, दिशा पनि गराइदिनु पर्ने, यो सबै त्यस्तो खालको एकदम जटिल परिस्थिति आयो घरमा। 1 वर्ष 2 वर्षसम्म बुवाले हेर्नुभयो। त्यसपछि म अब पढाइसकेर म चाहिँ मेरो अब उच्च शिक्षा हासिल गर्नको लागि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले चाहिँ पहिले चाहिँ त्यो मार्जन क्याम्पसमा एचए भन्ने खुल्याएको थियो, एचए।
यो चाहिँ
अनि त्यो एचए पढ्न भनेर म तयारी गरेँ। 27 दिन जति मैले एचए पढेँ। त्यसपछि मलाई गाइड गर्ने दाजुहरू भिनाजुहरू अरू साथीहरूले के भन्नुभयो भने, यो त यस्तो राम्रो मान्छे त एचए गरेर कहाँ लगेर एउटा सुई लाएर बस्छस्, ल यो खत्तम हुने भयो देवकोटाको छोरो, यो देवकोटा खत्तम हुने भयो भने सरले पनि मलाई खत्तम हुनुभयो खत्तम हुने भयो भन्ने। के गर्ने त भन्दा त्यो बेला भर्खर नयाँ शिक्षा लागू भएको होइन, अनि नयाँ शिक्षामा एजुकेसन पढ्ने भयो। म सानथिमीको त्यो छोडेर फेरि सानथिमी गएर मैले एजुकेसन पढेँ। अनि त्यो बेला चाहिँ पूर्व व्यावसायिक शिक्षा भन्ने हुन्थ्यो, पूर्व व्यावसायिक शिक्षक भनेर लिन्थ्यो त्यसमा चाहिँ होइन। अनि त्यसो भयो। फेरि बुवाले के भयो त भने म 16-17 वर्षको फेरि हुँदा बुवाले फेरि तेरो बिहा गर्नुपर्छ गरिदिन्छु भने बुवाले एकदमै जिद्दी गर्नुभयो होइन। दाइलाई
भनेपछि तपाईँको एसएलसी कति वर्षमा भयो?
म एसएलसी भनेपछि मेरो भने 28 सालमा मैले एसएलसी दिएको,
28 सालमा। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
16 वर्षको
त्यति बेला 16 वर्षको हुनुहुन्थ्यो। भनेपछि 16 वर्षको एसएलसी चाहिँ तपाईँ लुम्लेबाटै दिनुभयो,
होइन नि, चितवनबाट हो नि पढेको त चितवनमा नि त मैले हायर एजुकेसन त चितवनमा गरेँ होइन त, 1 कक्षा 2 कक्षादेखि त चितवनमा पढेँ नि त मैले।
चितवनमा पढ्नुभयो। चितवनबाट 16 वर्षको एसएलसी पश्चात त्यहीँबाटै काठमाडौँ आउनुभयो?
पश्चात त्यहीँबाट काठमाडौँ आएँ मैले। सर्टिफिकेट लेभल मैले काठमाडौँबाटै गरेँ। त्यो बेला सर्टिफिकेट लेभल भन्ने चलन हुन्थ्यो, कि कमर्स भन्ने हुन्थ्यो कि त्यस्तै शिक्षा अनि कमर्स अनि पछि उसलाई चाहिँ आर्ट्स भन्ने चलन थियो।
आर्ट्स पढ्नु चलन थियो,
अनि त्यो बेला चाहिँ हामी चितवनबाटै दाजु र म आयौँ, काठमाडौँ आयौँ पढ्न भनेर।
काठमाडौँ आउनुभयो 16 वर्षको उमेरमा।
16 वर्षको उमेरमा दाजु 17-18 को हुन्थ्यो, म दाजुले पनि आइकम सक्नु आइए सक्नु भएको थियो वीरेन्द्र क्याम्पसबाट। अनि दाजु डिप्लोमाको लागि यहाँ आउने, म पनि त्यो बेला भएँ। अनि पछि गएपछि के भयो त भने दाइ फर्किनु भयो, दाइको आफ्नो ग्रेजुएसन सकेपछि दाइ फर्किनु भयो। अनि मैले फेरि मभन्दा तलको भाइलाई लिएर आएँ काठमाडौँ। अनि हामी यसरी पढ्दै गयौँ, पढ्दै थियौँ। अनि एक दिन चाहिँ एकपटक चाहिँ मेरो भिनाजु हरिराज पौडेल, जो चितवनको एकदम राम्रो शिक्षकमा गर्नुहुन्छ र शिक्षक सङ्घको अध्यक्ष पनि भइसक्नु भएको हो उहाँ, र उहाँ र म बसेको थियौँ कोठामा।
काठमाडौँ आउँदा
काठमाडौँ आउँदा काठमाडौँमा उहाँ र म नै बस्ने हो सधैँ, तर कहिले पनि दुईजनाले मात्रै खाना खाएको मलाई थाहा छैन। ठ्याक्क खाना खाने बेला भयो, एउटा दुई साथी आउनुहुन्छ, अब पकाएर बसौँ कलेज छुट्छ, अनि त्यही जे छ त्यही बानी खाने हिँड्ने, त्यस्तो थियो हाम्रो चलन। र अनि भिनाजु र म थियौँ, दाइले चाहिँ यसो यसो भयो, ल बुवाले केटी छिनेको छ, कुरा भइसक्यो तिम्रो, फलानु लगनमा बिहा हुने भनेर ल अब हिँड मलाई बुवाले पठाउनु भएको भनेपछि मैले र भिनाजुले बेसन दाइलाई गाली गरेँ, तेरो छोरी छोरी छन् तैँ गर न बिहा, म किन बिहा गर्ने अब, बुझिसकेको थियो त, अनि म किन बिहा गर्ने, गर्दिनँ।
त्यति बेला त बुझिसक्नु भएको थियो।
पहिले पनि बुवाले बिहा गरिदिनु, अहिले पनि मैले बुवाले भने मान्नुपर्छ होइन तपाईँ गर्नुहोस्, छोरी छोरी भएको छोरो हुन्छ लैहाल्नुहोस् भने मैले दाइलाई बेसन झपाएँ।
त्यतिखेर फेरि छोराको महत्त्व थियो होइन?
महत्त्व थियो बेग्लै। त्यस कारणले अहिले यहाँ गाई पाल्नेले
हजुर,
बाछी पाल्दाखेरि त्यो के पाउँदाखेरि जति खुसी हुन्छन्, त्यो बेला पनि मान्छेहरू छोरो पाउँदा त्यति खुसी मनाउँथे होइन।
त्यति बेलाको होइन महत्त्व।
त्यति बेलाको परिस्थितिमा त्यस्तो थियो छोराको महत्त्व। अनि त्यसरी आइसकेपछि मेरो भिनाजु पनि त्यो बेला बिए गरिसक्नु भएको थियो। बिए भनेको एजुकेसनमा बिए बिकम बिकम बिए बिकम त्यो गरिसक्नु भएको थियो।
ए बिए बिकमा
उहाँहरूलाई त्यो एजुकेसन नपढेको भएर उहाँलाई स्थायी नगर्ने भयो सरकारले, त्यसलाई 1 वर्षको टाइम दियो। अनि उहाँले 1 वर्षको बिएड गर्नलाई फेरि यहाँ आएर उहाँहरू बस्नु भएको थियो, त्यहीमा म गएर मिसिएँ, त्यही कोठामा म गएर मिसिएँ।
त्यही कोठामा बस्नुभयो,
हामी नरदेवीमा थियो। 90 सालको भूकम्पले यस्तो यस्तो मर्काइरहेको थियो, जहिले भित्र पस्दा फुत्रै खस्दै जस्तो डर लाग्थ्यो मलाई पुरानो घरमा।
पुरानो घर थियो।
अनि त्यसरी बसियो। म चाहिँ अब एसएलसी पास गरेँ होइन, र 2030 सालमा 29 सालमा जाँच दियो, 30मा काठमाडौँ आइयो पढ्न भनेर। काठमाडौँ आउँदा अब त्यही हो मैले भने नि, त्यसरी पढ्दै थियौँ।
तपाईँ काठमाडौँ आउँदा काठमाडौँमा आफन्तहरू त्यति बेला थिए कि कतिको सङ्घर्ष गर्नु पर्यो? काठमाडौँको बसाइ कस्तो भयो? दुःख लाग्दो बसाइ भयो कि या त्यति समस्या परेन कि कस्तो भयो काठमाडौँ बसाइ
यस्तो छ, अब काठमाडौँमा हाम्रो खासै इष्टमित्र त कोही पनि हुनुहुन्थेन त्यति बेला।
त्यति बेला?
अनि एउटा मेरो भिनाजुको ठुल्बा सानोबाको छोरा एकजना चन्द्रमन पराजुली भन्ने हुनुहुन्थ्यो, उहाँ टियुमा पढाउनुहुन्थ्यो। हो, उहाँ हो हाम्रो नातेदार भन्ने। कहिलेकाहीँ बुवा आउँदाखेरि त्यहाँ लैजानुहुन्थ्यो अनि त्यही भेटघाट हुन्थ्यो। र पहिलोपटक हलुवा बेल मैले त्यहीँ चाख्या हो
नरदेवीमा
नरदेवीमा बस्दाखेरि। अनि त्यो हामीले जुन चन्द्रमन पराजुलीका हामी जान्थ्यौँ नि, उहाँहरूकोमा त्यो यसको बोर्ड थियो क्या हलुवा बेलको, अनि त्यो टिपेर दिनुहुन्थ्यो।
हलुवा
मैले पहिलोपल्ट खाँदा यस्तो पुरै यो मुख बारेर जिब्रो सिब्रो सबै डल्लो परे जस्तो हुने त्यो बानीमा परे भएर।
परपरायो त्यो बानीमा परेर
अनि त्यसरी खायौँ। अनि पछि फेरि पाकेपछि खान थाल्यो, अलि मिठो हुन थाल्यो, अनि फेरि अलि खान थाल्यो, एकदम मिठो हुन थाल्यो। अहिले सबैभन्दा फलफुलमा मलाई हलुवा बेल असाध्यै मनपर्छ, हलुवा बेल र मेवा।
भनेपछि कोठाको आएर कोठामा बस्दाखेरि कति तिर्नुभयो त्यो बेला?
त्यो बेला हामीले 20 रुपियाँमा एउटा किचन एउटा कोठा थियो नरदेवीमा बस्दा, 20 रुपियाँ पुरानो घरमा।
पुरानो घरमा
तर पुरानो घर भए पनि त्यो बेलाको नेवारहरूले त्यो बेलाका मान्छेहरू चटाचुटुक्क गरेर बस्ने, लिपोत गर्थे घरमा होइन, यताउति बाहिर।
लिपोत गर्थे होइन? कतिको सकस हुन्थ्यो त्यो कोठामा बस्दा? किनभने त्यहाँबाट यता काठमाडौँको पहिलो बसाइमा आउँदाखेरि र कोठामा बस्दाखेरि घर धनीको घरपेटीको चाहिँ किचलो कतिको हुन्थ्यो?
ओहो, घरबेटीको त कुरा नगर्नुहोस् न। हामीले चाहिँ जहाँ पहिले बस्यौँ त्यो घरमा त्यस्तो थिएन। पछि म मेरो भिनाजु थियौँ सँगै, फेरि उताबाट भिनाजुको मामाको छोरा हेमराज पारीजी पनि थपिनु भयो। थपेपछि त्यो कोठामा भएन, अटिएन।
अटेन।
हामी ठमेलको भगवती बहालमा हामी सर्यौँ डेरा। डेरा सर्दा कोठा यत्रै थियो, ठुलै कोठा थियो। त्यो कोठामा हामी तिन भाइ बस्थ्यौँ। अब सबभन्दा कान्छो भएको हुनाले मैले खाना बनाउने, भाँडा पखाल्ने सबै मेरो काम हुन्थ्यो त्यो बेला होइन। भिनाजुहरूलाई त अब आदर गर्ने, त्यो बेला त पाहुनाहरू आउनुभयो भने सबैलाई तेल लगाइदिनु पर्ने राति होइन, त्यस्तो चलन थियो नि त।
सत्कार गर्ने थियो होइन?
अनि भिनाजुसँग बस्यौँ। अनि उता हेमराज दाई पनि हुनुभयो। अनि हेमराज दाईले के भन्ने, म तरकारी काट्न पनि जान्दैन, पकाउनु जान्दैन, हेर बाबु जगन्नाथ हेर भाइ बाबु खाना पकाऊ, भाँडा बरु म जति हो नि माझ्दैछु, म यो खाना खाने यो कुरा नगर्नुहोस् है मसँग भन्नुहुन्थ्यो। अनि म पकाउँथेँ, हामी पकाउँथ्यौँ, मिलेर गर्थ्यौँ।
मिलेर गर्नुहुन्थ्यो।
तर पनि भिनाजुहरूभन्दा सबैभन्दा सानो भएको हुनाले त्यो बेला त अब हामीले कामको प्रेसर चाहिँ मलाई पर्थ्यो क्या।
कामको प्रेसर चाहिँ तपाईँलाई पर्थ्यो।
अब कहिलेकाहीँ त अब हिँड्ने बेलामा खाना खान बस्ने बेला अरू दुईजना पाहुना आउने, अब त्यसलाई खाना पकाएर बसौँ, उता क्लास छुट्छ होइन। के गर्ने त भन्दा त्यही जति छ त्यसलाई स्वाद स्वाद बाँड्ने, चार भाइलाई, अनि खाने अनि दौडिने।
ए भनेपछि कतिपय समयमा त आधी पेट पनि हिँड्यो
आधी पेट त मलाई लाग्छ धेरै समयमा हिँड्यो क्या। किन अब उतातिर त भैँसी बेचेकोसम्म नातो लाग्थ्यो नि त पहिले त, साइन लगाएर पनि आउँथे मान्छे, गाउँतिरको आयो भने अब त्यसरी आउनुहुन्थ्यो, खोज्दै आउँथे।
लाग्थ्यो। कोही गाउँतिरको आयो भने त कहाँ बसेको छ भनेर खोज्दै आउँथे होइन
अब फेरि उहाँ पनि भिनाजु पनि अलि उहाँको बुवा पनि एकदम नाम चलेको पण्डित होइन। अनि मेरो बुवा अब त्यो बेलाको जिम्मेवार मुखिया नै हुनुभयो।
मुखिया।
अनि त्यसले गर्दाखेरि पनि अब सबले चिनेका होइन, त्यहाँ मुखियाको छोरो छ ल त्यहाँ गएर सहयोग पाइन्छ त्यहाँ जाउँ, अनि त्यहीँ बस्नु पर्ने, त्यहीँ खान दिनुपर्ने।
त्यति बेलाको समयमा यहाँहरू त बस्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, घरबाटै पठाइदिनुहुन्थ्यो खर्चहरू
हामीले के गर्थ्यौँ भने तेल, घिउ, चामल अनि अदुवा, बेसार अनि खुर्सानी यी सब कुरा घरबाट तयार गरेर पठाइदिनुहुन्थ्यो पोका बनाएर।
पोका बनाएर,
त्यो दाल पनि के गर्ने त भने पहिले दाल भुट्ने, बुझ्नुभयो, पहिले दाललाई भुट्यो, भुट्यो दाललाई जाँतोमा पिस्यो, अनि त्यो त यहाँ त्यो बट्टामा हालेर पठाइदिनु भयो, घिउ पनि त्यसरी पठाइदिनु भयो।
अनि जातोमा पिरेर अनि गाउँबाट पठाइदियो बट्टामा हालेर होइन,
अनि त्यो चाहिँ के हुन्थ्यो त भने त्यो तातो पानी घुर्लुक्क उम्लेपछि त्यो छासा हालेपछि त्यो पाकिहाल्यो, टाइम छिटो होस् भनेर।
पाकिहाल्यो। त्यो छिटो होस् भनेर होइन,
अब त्यो बेला स्टोभको चलन थियो होइन, त्यो बेलाको एकदम कम थियो भने पनि त्यो बेलाको लागि त महँगै हो नि होइन, आफ्नो देशमा नहुने चिज त महँगै हुन्थ्यो। अनि यसरी त्यो सबै चिज घरबाट यति, तँ यति माना चामल तेरो छापको यति, तँलाई यति पाइ चामल पुरै अड्कलेर।
अड्कलेर पठाइदिनुहुन्थ्यो।
त्यो बेला त्यस्तो खालको चलन थिएन सबैजनाको होइन।
भए पनि हामीलाई के भने त्यो बेला बुवाहरूले हामीहरूलाई के गर्नुहुन्थ्यो भने यिनीहरूलाई मितव्ययी कसरी बनाउन सकिन्छ होइन, फजुल खर्च गर्ने नहुन् भनेर एउटा लिमिटेड बजेटभित्र बसेर टाइट खर्चमा पठाउनुहुन्थ्यो होइन।
नहुन् भने टाइट खर्चमै पठाइदिनु हुन्थ्यो।
र त्यसरी आएको चिजमा पाहुना आएको ऊ आउँछन्, दुनियाँ आउँछन्, त्यस्तोमा अब त्यही खाएको त्यही चिज बनाउने खाने, अब सिद्धियो भने फेरि पठाउनु हुन्थेन, आफै जानुपर्ने हुन्थ्यो। त्यो बेला पठाइदिने भनेको लिन जानुपर्ने हुन्थ्यो बिदा मिलाएर।
लिन जानु पर्ने थियो होइन, बिदा मिलाएर।
अनि त्यसरी गइन्थ्यो। कहिलेकाहीँ अब आफ्नै इष्टमित्रहरू जस्तै कोही अब बिरामी भएर आयो त्यो भन्ने थाहा पाए घरकोले भने त्यसैसँग पठाइदिने चलन पनि थियो।
त्यस पछाडि त्यही सिलसिलामा फेरि विवाह गर्नुभयो,
अनि त्यही सिलसिलामा दाजुलाई पठाएँ मैले फिर्ता होइन, हामीले पठायौँ, आउनुभएको थियो दाजुलाई हामीले भिनाजुले मैले गरेर पठायौँ।
जो कुरा गर्न तपाईँलाई आउनु भएको थियो होइन, पठाइदिनु भयो।
अनि त्यसपछि फेरि मेरो भाइ साइलो भाइ चितवनमा पढ्दै थियो, त्यसले त्यति राम्रो नगए भने यहाँ दरबार हाई स्कुलमा मैले भर्ना गरिदिएको थिएँ, मसँग बस्दै थियो। अनि हामी दुईजना बाउसरा सुतेका थियौँ राति, त्यो पक्ना साउनी पार्टी भन्ने पक्ना झोलमा एउटा घरमा बसेका थियौँ हामी। त्यो बेलाको अन्चार्जिस्ट कुनै केही पाठक भन्ने थिए कि हो, उहाँको सासूको घर रहेछ। कस्तोसम्मको व्यवहार हुन्थ्यो हामीलाई भने त्यो पानीको धारा खोलेर तल जमिनमा बज्यो भने कराइहाल्ने पानी घरबेटीले।
ए घरबेटीले
अनि त्यो बेला काठका भर्याङहरू थिए होइन, अनि हामी यसरी काठको भर्याङ हिँड्दा त आवाज आउँछ नि, अनि एकदम गाली गर्ने, कहाँ नभएका पाखेहरू माटो झर्ने यो त्यो हुने, अनि पछि त्यो गाली गर्ने असाध्यै हामीलाई गाह्रो।
माटो झार्ने होइन, गाली गर्न थाले घरबेटीले
त्यही ठाउँमा बुवा आउनुभएको राति 11:30 12 बजीतिर आइपुग्नु भयो रातिको समयमा।
रातिको समय। झन् गाली गर्यो होला होइन त्यहाँको घरधनीले, राति आउने यताउता भनेर होइन।
त्यो त गाली त गरे त्यो, तर पनि त्यस्तो यताउति भनिहाल्ने नि त्यो त उसको त यति कर्कसा बुढी कि कुरै नगर्नुहोस् न, त्यस्तो बुढी मैले न अहिलेसम्म देखाएको छु न देखिन्छ क्या, त्यस्तो कडा छुच्ची, असाध्यै छुच्ची।
छुच्ची छुच्ची स्वभावको होइन,
9:30 बजीदेखि पछाडि बत्ती बाल्यो भने तिमीहरू मर्न आएको कि पढ्न आएको भने अनि स्विच अफ गरिदिने आफैले,
आफैले भनेपछि पढ्नु पनि नपाइने,
नपाइने, लामो समयसम्म पढ्न पनि नपाइने, समय दिने उसले 9 बजीभन्दा पछाडि त मरिगयो बत्ती बाल्न नदिने, माथिबाट मेन स्विच अफ गर्ने, बाहिरबाट
समय दिने उसले, तार छुटाइदिने,
बस्ने। त्यसो भए त हामीले पढ्न पनि पाइएन राम्रोसँग।
पढ्न नि पाइएन राम्रोसँग।
अनि बुवा आउनुभयो, त्यस्तो बेलामा हामीले टुकी बाल्थ्यौँ कि मर्तेलको टुकी बनाएर राखिरहेको हुन्थ्यो।
ए
अनि ट्याक्क भयो भने त्यसरी गऱ्यो भने टुकीमा बसेर पढ्ने। तर त्यो टुकीबाट निस्किने जुन धुवाँ छ नि त्यो असाध्यै नराम्रो हुँदो रहेछ क्या, त्यसले यस्तो नाकहरू सुकाउने पुरै यो के के हुने खालको, आँखा दुख्ने त्यस्तो खालको थियो।
आँखा दुख्ने,
त्यसपछि हामीले त्यसलाई विस्थापित गरेर मैन्टोल भनिरहेको कि त्यसलाई के भन्छ नेपालीमा, मैन्टोल।
मैनबत्ती,
यस्तो भएर बिचमा सिसा हालेको हुन्छ नि, यस्तो भएर आउने बिचमा सिसा हालेको हुन्छ त्यो मैन्टोल, त्यसलाई हामी मैन्टोल भन्थ्यौँ होइन।
ए
त्यो पेट्रोम्याक्स चाहिँ ऊ भएर बल्ने भयो, जालीमा बल्ने भयो होइन।
बल्ली भयो,
त्यो मेन्टोल भनेको त त्यो तेल हाल्ने मट्टेल, यो त्यो के के मट्टेल हाल्ने, अनि त्यो भित्र राखेर यसो तलमाथि गर्न मिल्ने, बढाउने छोटो बनाउने हुन्छ।
ओहो ओहो, लालटिन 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 लालटिन,
अनि त्यस्तो खालको राखेको लालटिन, राइट लालटिन हो, त्यो लालटिन बालिन्थ्यो। अनि त्यो भएपछि अब समस्या भएन नि, बुढीले बत्ती निभाइदिए पनि के अरे जे गरे पनि त्यो त्यसले त काम गर्यो, त्यसले काम गर्ने बुवा त्यसरी आइसक्यो।
त्यसले काम गर्यो।
अनि त्यो बेलाका घरहरू अहिलेका जस्ता पर्खालका सबै घर थिएन, बिचबिचमा माटाका घर, त्यसमा पनि त्यो काठको बार लगाएका घरहरू हुन्थे चिसो नआओस् भनेर।
थिएन, माटाका घरहरू थिए बाह्र
अनि त्यस्तो भएपछि अब मैले कुनै साथीहरूलाई नि काठमाडौँ आएपछि मेरो बिहा भएछ भनेर भनेको थिइनँ क्या मैले, किनभने अब त्यत्रो वर्षमा 16 वर्षकोमा आएको छु, बिहा भइसकेको भनेर भन्दा साथीहरूले जिस्काउँछन्, यो त्यो गर्छन्, फेरि मानसिक रूपमा यसले तनाव दिन्छन् भने मैले कसैलाई बिहा गरेको छु भनेको थिइनँ, सुन्नु भएन।
यति वर्षमा बिहा भन्दाखेरि ए
त्यो दिन बुवा आउनुभयो, बुवा आएपछि अब खाना पकाएर खुवाउनु पऱ्यो, खानासाना पकाएर खुवायौँ। अनि मैले भाइलाई भने बल्ल थाहा पाइस् तेरो बिहाको लागि बुवा आउनुभएको हो।
ए भाइको लागि तपाईँले कुरा गर्नुभयो,
मैले त मलाई मेरो लागि भने मैले सोच्दै सोचिनँ नि त, बिहा भइसक्यो मान्छे।
किनभने बिहा भइसक्यो मान्छे।
अनि त्यसरी भाइलाई जिस्काएँ। पछि गएपछि भाइ सुत्यो, म पनि सुत्ने भनेर लागेँ। बुवाले भन्नुभयो, बाबु भन्नुभयो, हजुर बुवा भने, म त एउटा काम गरेर लिएर आएको, अब तिमीले यो यसमा सपोर्ट गरेन भने म घरमा जानु पर्ने, म जिउँदो पनि बस्दिनँ।
ए
मेरो अहिले मैले पनि केटी छिनेर आएको छु, पहिले तिमीले त्यसो गरिदियौ र त्यो बेलाको बडो बडो सङ्घर्षबाट त्यसलाई मुक्ति पाइयो।
पाइयो,
अहिले त बाबु यो त नभन, हिँड, जसरी पनि हिँड भने बाउ छोराको राति गलफती भयो। त्यो सुन्दाखेरि परका वरिपरिका साथीहरूले पनि सबैले थाहा पाए होइन। अनि मेरो 12 त्यो बेला हामीले प्रोफेसनल सर्टिफिकेट लेभल 2 वर्षको हुन्थ्यो।
2 वर्ष हुन्थ्यो।
दोस्रो वर्षको जुन इक्जाम हुने बेला थियो, त्यो बेला बुवा आएको बेला इक्जामको बेला माघ फाउनतिर, माघमा हो जस्तो लाग्छ। अनि त्यो भएपछि बुवाले अब कुरा गर्नुभयो यस्तो उस्तो भनेर। अनि मैले भने बुवा अब एकपल्ट हजुरले बिहा गरिदिनु भएको छ होइन, अब म त्यहीसँग बस्छु, सक्दिनँ छु भने म मेरो तरिकाले गरौँला नि त, जुन दिन मलाई आवश्यकता पऱ्यो, गाह्रो हुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने बुवा ज्योतिष पनि एकदम राम्रो हेर्नुहुन्थ्यो बुवाले चिनाइकन होइन।
गाह्रो हुन्छ या आवश्यकता परिन्छ। ए
अनि के भन्नुभयो भने हेर बाबु, तेरो यो अहिले तैँले बिहा गरिनस् भने तैँले यति बुढी लिएर जिन्दगी तेरो चल्दैन, यसको सौतानी उसको योग रहेछ, यसलाई बिहा गरिदियो भने यो पनि ठिक हुन्छ, तेरो पनि सन्तान हुन्छ, यदि नभए बुवालाई के लागेको छ त भने यसले यस्तै हो भने विरक्ति हिँड्छ, यो अब जोगी हुन्छ, जोगी हुन्छ, बिग्रिन्छ भन्दा पनि जोगी भएर जान्छ, यसले यो यसको वंश हुँदैन, घर परिवार हुँदैन, यसको वंश नाश हुने भयो भने हुन्थ्यो बुवालाई।
बिग्रिन्छ बिग्रिन्छ। घर परिवार हुँदैन। त्यो डर त पहिला हुन्थ्यो।
अनि त्यो भएर बुवाले एकदमै जोड गर्नुभयो। कतिसम्मको जोड त भने यदि तँ जान्नस् भने म यही ढोकामा सुर्किन लाएर मर्छु, यो मेरो पटुकाको, त्यो बेला बुढापाकाहरूले पटुका बाँध्ने धोती बाँध्ने चलन थियो, त्यसो भन्नुभयो।
पटुका बाँध्ने
अनि अत्याउनु भयो मलाई।
अत्याउनु भयो।
एक मन त के लाग्यो भने जेसुकै होस् मैले झुन्ने आएन के नि होइन, म किन यो जे भने त्यही मान्नुपर्छ भन्छ, भागौँ बरु छोडिदिन्छु भनेर भन्यो। म सँगसँगै कलेजमा जहाँ दिन जान्छु म सँगै जाने, कलेजको गेटामा बस्ने, म उता आउँछु म सँगसँगै।
कति समय गर्नुभयो त्यसरी?
2 दिन जति लगातार त्यस्तो गर्नुभयो, छोड्नु नै भएन होइन, छोड्नु नै भएन।
ए छोड्नु नै भएन।
अनि त्यसरी अब अन्तिममा मैले धेरैपल्ट सोचेँ क्या होइन, किनभने आज्ञाकारी हुनुपर्छ, बुवाले आमाले गुरुले अरूले भनेको मान्नुपर्छ, ठुला आदर सम्मान गर्नुपर्छ भनी सिकाइन्थ्यो नि त हामीलाई होइन।
मान्नुपर्छ भन्नु सिकाइन्थ्यो त्यति बेला।
त्यो बेला त एकदमै उसका नैतिक शिक्षाहरू नैतिक दृष्टान्त भनेर के अरे कवि लेखनाथ शिरोमणि पौडेलले लेखेका कुराहरू, लक्ष्मीप्रसाद देवकोटाले, सबै ठुला ठुला विद्वानहरू, कालिदासले लेखेका पुस्तकहरू, महाभारत अनि रामायण, यी सब कण्ठ थिए त्यो बेला मान्छेहरूको।
त्यो
अहिले दोहोरी खेल्ने जस्तो त्यो बेला बिहाको लागि गइसकेपछि माइती घरपट्टि र दुलाकोपट्टिबाट दोहोरी हुन्थ्यो त्यो शास्त्रमै, शास्त्रार्थ भन्ने त्यसलाई, बहुत रमाइलो हुन्थ्यो त्यो।
चल्थ्यो। हो ओहो।
अनि मैले धेरैपल्ट सोचेँ होइन, धेरैपल्ट सोचेँ बुवालाई मैले भने बुवा हेर्नुहोस् मेरो जाँच चलिरहेछ, अब यो मैले यसरी गरेँ मेरो जाँच बिग्रिन्छ होइन, म 6 महिना पछाडि पर्छु मेरो सेमेस्टरमा, अहिलेसम्म मैले स्कलरसिप पाइरहेको छु होइन, राम्रो गरे हुनाले भोलि मेरो त त्यो पनि हुँदैन भनेको। हेर बाबु यो इक्जाम भनेको सधैँ आउँछ होइन, यो अवसर चाहिँ तैँले छोड्नु हुँदैन, पर्सि फलानु दिन मैले तोकेरै आएको छु मैले, ल अब तँ जाँदै जान्न हुँदै हुँदैन भन्छ भने अब तेरो बाउको मुख तैँले देख्दैनस्, तेरो अत्याउनु भयो।
देख्दैन, अत्याउनु भयो,
र म सँगसँगै जाने, म सँगसँगै। अनि मैले धेरै विचार गरेँ क्या, धेरै पटक त्यो अब कोठामा बसेर त्यस्तो गऱ्यो भने फेरि बुवालाई अर्को चिन्ता होला यो त्यो भनेर टोइलेटमा गएर निकै बेर सोच्थेँ मैले, के गर्ने त, ल भागेर गएँ।
चिन्ता होला, सोच्नु हो।
अनि के भयो त त्यहाँ गएँ ल भयो के त अब होइन, भोलि त म जाने ठाउँ त त्यही हो, त्यही ठाउँ जानुपर्छ, त्यही बुवाले दिएको अंश खानुपर्ने हुन्छ।
घर परिवार छोडेर गएँ, फेरि म भोलि कहाँ जाने? त्यही हो, खानुपर्छ।
झन् यस्तो नगर बाबु, छोडिदिए अब यो जिद्दी बुवाको अगाडि तेरो केही लाग्दैन, बुवाले त्यसो भन्नुभयो, आज्ञाकारी छोरो होस् ल भइगयो गइदिन्छु भनेर गएँ।
चित्त बुझाउनु भयो,
जुन पहिलोपल्ट म त्यो बेला कलेज पढ्दाखेरि पहिलोपल्ट फेल भएको भनौँ न, त्यो जाँच छुटेको मेरो एउटा जाँचै छुट्याएर लिएर जानुभएको बुवाले त्यही विवाहको लागि।
त्यही विवाहकै लागि।
अनि यसो गरेर घरमा गयो, केटी देखाइ नि होइन, केही गरे नि होइन, ऊ गरे नि होइन, केही नि होइन, माघी विवाहको चलन थियो, बाबा आमाले अभिभावकले जे सोच्यो त्यही हुन्थ्यो होइन।
त्यतिखेर त माघी विवाहको चलन होइन, जे सोच्यो वही हुन्थ्यो।
त्यस्तो भयो। अब मैले अब हेर्ने कुरा नि भएन, हेर्न पाउने कुरा नि भएन, जे भन्यो बिहामा एकचोटि बिहा गएपछि थाहा भयो यस्तै रहेछ केटी, यस्तै रहेछ केटी भन्ने।
एकैचोटि बिहेमा भेटियो होइन, थाहा भयो, अनुहार पनि त्यही बेला देखियो होइन,
त्यो बेला कहाँ अहिले जस्तो अलिअलि घुम्टो निकाल्ने हुन्छ नि, पुरै भ्याकमै छेप्दैन त्यो बेला थाहा थिएन।
कस्तो थियो थाहा थिएन, थाहा थिएन।
अनि बिहा गरियो आइयो।
त्यो म हेर्छु है, यहाँनिर पर्सि परेको हेर्न नपाइराखेको म हेर्छु है।
अनि बिहा गरेको आएँ, बिहा गरेको 2 वर्ष, मेरो बिहा गरेको 2 वर्षपछि बुवा बित्नुभयो, सानो एकदम कम उमेरमै।
ए त्यो बनाइदिनु भएको थियो, म हेर्दै गरेपछि प्रिन्ट गर्नु पऱ्यो यहाँ।
अनि अब बुवा बित्नु भएपछि अब हाम्रो घरमा त ठुलो वज्रपात भयो नि त। हामी 5 भाइ छौँ, 5 बहिनी छौँ होइन,
म त्यहाँ हेरिहाल्छु है। के
10जना परिवार
10जनाको परिवार, आमा हुनुहुन्छ, फेरि मेरो अर्को आमा पनि सानो आमा पनि हुनुहुन्छ अहिले पनि।
नामबाट पठाउनु भएको छ भन्नुभयो?
त यसरी त्यो जाँदाखेरि अब एकैचोटि व्यवहार अथवा त्यो सम्पूर्ण कामकाजको भार हामीमाथि पर्यो, दाजु र म माथि होइन।
अहिले के गरेर आएको छ म हेरिहाल्छु।
त्यसपछि अब के गर्ने त भन्दाखेरि अब परिवार चलाउनु पनि पर्यो, शिक्षा आफ्नो रोक्नु पनि भएन होइन, घरको खेतीपाती काम पनि रोक्नु भएन।
भएन।
अनि बिस्तारै बिस्तारै उसको बिहा गरेको बिस्तारै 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 1 वर्षमा मेरो पहिलोको बुढी तयार भइन्, कम्प्लिट भयो, विषयकै भयो त, त्यो केही गर्नै परेन क्या।
ए विषय नै भयो भनेपछि पहिलाको भनाइ अनुसार सौतानी ग्रहले ठिक गर्यो भनौँ न।
सोच्ने ग्रह रहेछ, ठिक गयो भनौँ न, त्यसरी ठिक भयो। ऊ पनि उठिन्, उनी पनि अब सबै काम गर्न सक्ने यो त्यो भइन्। तर बुवाले के अर्को एउटा के रहेछ त भएन, त्यो बेला अब बुवाहरूको के चलन हो मलाई थाहा भएन, यसबाट सन्तान हुँदैन, बुवाहरूले हेर्दाखेरि यसबाट सन्तान कुनै हालतमा हुँदैन र अब यो चाहिँ विरक्तिएर हिँड्छ र यसलाई अब अहिले नै हामीले सक्ने बेलामा यसलाई बिहा गऱ्यौँ भने गऱ्यौँ यसको वंश जोगिन्छ, नत्र भने यो यसको निर्वंश हुन्छ भनेर यो अब विरक्तिएर हिँड्छ भनेर त्यो नहोस्, यसको स्वयं सन्तान होस् भनेर बुवाले त्यो जबरजस्ती त्यो बिहा गरिदिनु भयो।
हुँदैन।
त्यो बिहा गरेपछि मेरो काकी जेठी श्रीमती उठिन्, हिँड्न थालिन्, काम गर्न थालिन्।
ए
तर त्यो बेला चाहिँ ब्लड ग्रुप, अहिले ब्लड ग्रुप नेगेटिभ भएको मान्छेको आइमाईमा सन्तान हुने एकदमै रियर केस हुन्छ अरे। त्यो भए पनि नेगेटिभ नै भएको लोग्ने हुनुपर्छ अरे, होइन?
ए ओके
अब अहिले उनको एकदमै नेगेटिभ पनि भएन, उता ग्रहको दृष्टिकोणले पनि त्यो पनि भएन।
भएन,
अनि यसरी बुवाले मेरो बिहा भयो, बुवा जानुभयो, सबै आर्थिक भार दाजु र ममा पर्यो, होइन?
सबै पर्यो,
तर पनि हामीले हारेनौँ, हार मानेनौँ, हामी मेहनत गर्दै गयौँ। दाजु काठमाडौँ पढ्न आउनुभयो, म त्यहाँ बसेँ, घरको सारा मैले सम्हालेँ। फेरि 2 वर्षपछि मेरो पालो, म गएँ काठमाडौँ, दाजु त्यहाँ बस्नुभयो। यसरी पालै पिलो गरेर हामीले आफ्नो घरको रेखदेख पनि गऱ्यौँ, घरको परिवारलाई पनि रेखदेख गऱ्यौँ।
रेखदेख गर्नुभयो परिवार
भाइहरू, साना भाइहरू थिए, बहिनीहरू थिए, उनीहरूको पनि बिहाबारीदेखि लिएर पढ्ने कन्यादान यति सबै कुरा गर्नुपर्ने थियो, त्यो नि गऱ्यौँ हामीले। र अब त्यसरी एकदमै दुःख भनेर खाना लाउनु दुःख त थिएन, तर अलिकति जेठा बढी भएपछि व्यथा लाग्छ भन्थ्यो, व्यथा बढी हुन्छ अरे क्या,
थिएन, बढी बढी तनाव भयो,
जेठा बढ्यो कि व्यथा बढ्यो। अब यत्रो जग्गा छ, कसरी जोत्ने, कसरी के लगाउने, धान कति बेला के गर्ने, मकै के गर्ने, त्यो बेला त्यति धेरै आउँथ्यो।
के गर्ने,
तोरी मकै गहुँ त तपाईँ गहुँ तोरी मकै अनि धान कति कति त्यो बेला त हाम्रोमा सिकार्नै गएको नि।
स्याहार्नै गाह्रो है,
अब तपाईँको त्यो बिहानदेखि बेलुकासम्म बसेर खेतीपाती नै गर्नु पर्थ्यो।
खेतीपाती नै गर्नु पर्यो।
अब साउनको महिना, अब असारको महिनामा पानी पर्थ्यो, चितवनमा त भदौसम्म पनि रोपिन्थ्यो, अलि सुक्खा परेर गयो भने भदौसम्म रोपिन्थ्यो। अनि एउटै कुरा बुवाहरूको पालाको एउटा रमाइलो मलाई के लाग्छ त भने त्यो कोदो हुँदैन, कोदो चाहिँ कति वर्ष राखे पनि त्यो कुहिँदैन अरे कोदो,
भनेपछि टिपेर राख्थ्यो,
टिपेर त्यो भगारीमा राख्यो, अनि त्यो चाहिँ अब जहिले अनिकाल परे यस्तो भयो भने त्यो बेला मात्रै युज गर्ने भनेर त्यसरी चाहिँ राखिँदो रहेछ त्यो बेला, होइन? अब हामीले पनि त्यही बुवाको देखासिकी गऱ्यौँ। अनि धान पनि सबै नबेच्ने, होइन? मानौँ होइन, पहिले चाहिँ के भने अब मानौँ 200 मुरी धान भयो, 200 मुरीमा 100 मुरी 50 मुरीले हामीलाई खान पुग्थ्यो, होइन?
भकारीमा राख्ने होइन।
खान पुग्थ्यो। अनि अब त्यसरी खान पुग्थ्यो। अनि हामीले के गर्छौँ, बुवाले के गर्नुहुन्थ्यो त भने अर्को धान नरोपिन्जेलसम्म त्यो बाँकी रहेको धान नबेच्ने, किनभने अब त भयो नि भनेपछि बल्ल त्यो धान बेच्ने।
ए ओहो,
जहिले पनि उहाँले एक वर्षको लागि
भनेपछि एक बालीको अन्न आइसकेपछि मात्र त्यो पुरानो बाली बेच्ने
त्यो चलन बेच्ने, किनभने नत्र भने त भोलि केही कारणले सुक्खा पऱ्यो त्यो भयो भने त खान पाइने भएन यत्रो परिवारले भने उहाँले त रिजर्भ राख्नुहुन्थ्यो।
पनि त्यो रिजर्भ हो। भनेपछि तपाईँहरूले पनि त्यही देखासिकी गर्नु,
त्यही बुवाको त्यही देखासिकी गरेर हामीले नि अब बुवाको त्यही फलोअप गऱ्यौँ। हामी पनि अहिले पनि हाम्रो धान तोरी मकै गहुँ हुन्छ नि, त्यो पनि अहिले पनि हामी त्यस्तै गर्छौँ।
त्यसै त्यही गाउँघरमा अहिले पनि त्यही छ, त्यही छ।
त्यही चलन छ, अहिले पनि त्यही चलन छ।
भनेपछि त्यस पछाडि उता यता उता यता गर्नुभयो, घर परिवार नै हेर्नुभयो, त्यस पछाडि थायी रूपमा चाहिँ बसोबास काठमाडौँमा कहिलेबाट गर्नुभयो?
मैले त्यो काठमाडौँमा बीपी कोइराला मरेको भोलिपल्ट म काठमाडौँमै उता पढ्थेँ, मैले शङ्करदेवमा एमबिए पढ्दै थिएँ। त्यही बेला बीपी कोइरालाको मृत्यु भयो, होइन? त्यो मृत्यु भएपछि हामी शङ्करदेव क्याम्पस पढ्ने जतिजना पनि साथीहरू थिए सबै कपाल खौरेका थियौँ हामीले, मुन्डन गरेका थियौँ हामीले।
मुन्डन
अब किनभने धेरै साथीहरू त्यो बेलाको कम्युनिस्टभन्दा कङ्ग्रेसहरू नै धेरै थिए, होइन? नेभी सङ्घकै ठुलो बाहुल्यता थियो पञ्चायतकै बेलादेखि नै।
पञ्चायत के हो
अनि त्यो भयो, त्यही दिन हामी कपाल मुड्यौँ र भोलिपल्ट 2038 साल असार 6 गते बीपी कोइराला बितेका, म 7 गतेदेखि यहाँ बस्न आएको, काठमाडौँमा यहाँ स्थायी बसोबास गरेर आफ्नै घर बनाएर भनौँ न यहाँ स्कुल खोलेर त्यो बेला बसेको म।
भनेपछि त्यो बिचमा चाहिँ तपाईँ यता र उता गरेर सङ्घर्षै गरिरहनु भएको
सङ्घर्ष गरिरह्यौँ, किनभने दाजुभाइ पालो गर्दै पालो गर्दै पढ्यौँ। भाइहरूलाई पढाउँथ्यो, हामीभन्दा साना थिए उनीहरू, होइन? उनीहरूको त हामीले रेखदेख गर्नै पर्ने थियो, अभिभावक भनेको हामी हो, आमाहरूको गर्नु पर्थ्यो, सबैको त्यो थियो नि त।
रेखदेख गर्नु।
त्यसैले एक भाइले चाहिँ हामी मध्ये दुईजनाले, एकजनाले चाहिँ घरमा बस्ने, एकजना पढ्न जाने।
त्यो लिएर आयो लिएर त्यो छापेर राख्नु न, म यहाँ प्रिन्ट गरिदिन्छु।
त्यही पढ्यो, ग्रेजुएसनसम्म त्यस्तो भयो। अनि ग्रेजुएसन पछि दाजुले पनि पढ्ने अवसर पाउनु भएन जस्तो लाग्छ मलाई, अथवा उहाँले चाहनु भएन। तर म चाहिँ चितवनमा म माविको टिचर थिएँ म त्यसपछि, होइन?
ए भयो भने कहीँ भेटेको राजकुमारजीलाई त्यो सफाइ गरिदिनु पऱ्यो नि, यहाँ चितवनमा प्रिन्ट गरिदिनु।
म माविको टिचर हुँदा हुँदै के भयो त भने एउटा त्यो बेलाको अञ्चलाधीश के पन्त भन्ने, के पन्त भन्ने अहिले मैले बिर्सेँ है, उहाँ हुनुहुन्थ्यो सिडिओ, र त्यो जिल्लाको क्वेसन सेटर म थिएँ।
छैन, मसँग छैन। अब एकछिन छोडिदिनु है।
त्यो तलको जस्तै 7-8 सम्मको क्वेसनहरू मैले सेट गर्थेँ।
ए हुन्छ
ए
अनि उहाँले सधैँ मलाई बोलाउनुहुन्थ्यो, गाडी पठाउनुहुन्थ्यो, जान्थेँ। त एक दिन त्यसै गरेर त्यही सिलसिलामा मलाई गाडी पठाउनु भयो।
म अहिले आउँछु, अहिले आउनुभयो भने त्यो सबै
अनि म गएँ। अनि म जाँदाखेरि त जिल्ला शिक्षा कार्यालयमा जानु पर्ने सिडिओकोमा सोझै गएँ।
ए
अनि के भयो भने होइन म सर त्यहीँ बस्नु भएको छ, अब त्यहीँ भेटेर जाने के भनेर होला सर, म त्यहाँ ल्याउनु भन्नुभएको छ भने म त्यहाँ गएँ।
ल हुन्छ, गर्नु म यतै हुन्छु।
ए रामकृष्ण पन्त याद भयो मलाई है। अनि त्यो भएपछि म त्यहाँ गएँ। गएपछि उहाँले मलाई पहिलो प्रश्न गरेको के त भने, नेपाल सरकारको तलब खाएर त बहुदलको प्रचार गर्ने भने मलाई होइन सिडिओले।
सिडिओले।
अनि मैले भने तिमीको राजाभन्दा ठुलो त होइन सिडिओ, राजाले तँलाई बहुदल कि निर्दल कुन मनपर्छ भने मलाई निर्दल देखाएको थिएँ, बहुदल मन पऱ्यो, मैले बहुदलको प्रचार गरेँ, मैले के अन्याय गरेँ त, के नचाहिने काम गरेँ, त्यो पनि उहाँले दिएको हो, किन राजाले दियो भने त त्यो चोइस त तिमीले दिए त होइन।
सवाल जवाब भयो।
भनेपछि मलाई यसलाई त्यो ऋषि देवकोटा जस्तो यसलाई पनि मार्नु पर्ने खालको रहेछ भन्यो मलाई। त्यहाँ मेरो भिनाजु हुनुहुन्छ, मेरो भिनाजु राजा हुन्थ्यो।
सिडिओ त जिल्लाको राजा हुन्थ्यो त्यति बेला होइन?
अनि मैले के भने भने त्यो बेला त उसलाई जङ्गलमा लगिस मारिस्, तेरो हिम्मत छ भने त्यो निकाल अहिले त हान ल भने यसरी छाती खोलेँ मैले सिडीको अगाडि।
सिडिओकै अगाडि।
तर म भएको नि उसले तँ जवाब तँ नै भने एउटा राणाको उसमा थियो क्या। अनि मैले तँको जवाब तँ नै दिएको उसँग। मेरो भिनाजुको दाजु माइलो दाजु त्यहाँ खड्दा कि के हुनुहुन्थ्यो त्यही कार्यालयभित्रै। अनि उहाँले गर्नुहुन्छ मलाई
डरायो, डराएर
उनले डराउनु भयो के के गर्छ गर्छ यसले यस्तो। त्यो बेला सिडिओ भने त जिल्लाको राजै हो होइन, जे गरे पनि गर्नु सक्थ्यो नि त।
राजै हो, उसले जे भने त्यही हुन्थ्यो, सक्थ्यो।
अनि त्यति भएर निकै चकाचकी भएर गइसकेपछि अनि उसले के गर्ने रहेछ त भने मेरो ठाउँबाट जुन हुने थियो नि, मैले जहाँ मेरो घरबाट जम्मा 20 मिनट 25 मिनटमा साइकल चढेर आउन भ्याउँथेँ भरतपुरमा पढाउनलाई। उसले मलाई त्यहाँबाट सरुवा गरिदियो, कहाँ भने जुवानी, अहिलेको सौरा हानेर, जहाँ कि बिहान गएर बेलुका आउन सक्ने सम्भावनै थिएन, त्यहीँ बस्नु बाहेक अर्को विकल्प थिएन।
ए ए विकल्प थिएन।
अनि त्यसो भएपछि मलाई त्यहाँ सरुवा गरे। त्यो के को लागि मलाई त्यहाँ सरुवा गरिरहेको छ भने त उसको बुहारी हो कि त्यस्तै को हो, त्यसलाई मेरो ठाउँमा राखेर उसले नियुक्ति गर्नु रहेछ।
ए ओके,
अनि त्यो भएपछि म उता गएँ, हाजिर हुन गइनँ, नगएपछि सबैले कराए जा एकपल्ट जा भने म गएँ। 2-4 महिना 6 महिना यति कति पढाएँ मैले। त्यसपछि यतातिर उसको बुहारीलाई टिचरहरूले विद्यार्थीले हडताल गरी गरी देवकोटा सरलाई सरुवा गरी थियो, हामी गएर पढ्दै पढ्दैनौँ, यता हडताल गर्न थाले।
भनेपछि यता हडताल गर्न थाले।
अब मैले फेरि किनभने अब उनीहरूको त केही जाँदैन, बच्चाहरू त भोलि बिग्रियो भने त आफ्नो बच्चा हो नि।
सही हो,
अनि भोलि गएर म आफैले के भने भने मलाई कसैले सरुवा गरे होइन, म आफ्नै कारणले मागेर गएको, यहाँ चाहिँ अब माविमा पढाउने उहाँ हुनुहुन्छ, अब मलाई यहीँ राख्यो भने दुईजनालाई एउटै विषयको लागि तलब दिन सकिँदैन, त्यहाँदेखि त्यहाँ रहन्छ जुवानीमा, मलाई जुवानीमा पठाइदिनु भएको छ, बाबुहरूले यस्तो नगर, म फेरि आइहाल्छु नि त्यहाँ सधैँ त्यहीँ बस्ने हो र भने सम्झाइवरी गरेपछि बल्ल बच्चाहरूले माने, क्लास पनि भयो, म पनि गएँ।
सकिँदैन।
त्यसपछि त्यही सिडिओसँग त्यस्तो झगडा भएपछि अनि मैले उसकै अगाडि लेखेर त्यहाँ फालेँ निवेदन अगाडि नै।
निवेदन दिनुभयो,
अब बोल बोल मलाई, म एउटा किसानको छोरो, मेरो घरमा त हलो छ, हलो जोत्छु खान्छु, यो कुर्सी खुस्याइदिनु त के हुन्छ, फुर्ती गर्ने जहिले पनि कुर्सीको उ गर्ने पावर देखाउने, ल त्यो जागिर खान्न भने त्यहाँ निवेदन त्यहाँ हालिदिएर म हिँडेँ, राजीनामा दिएर म हिँडेँ।
पावर देखाउने, निवेदन दिएर फालिदिनु, राजीनामा दिनुभयो, राजीनामा दिनुभयो।
फर्केर कसैसँग घरमा पनि भनिनँ, कसैलाई पनि भनिनँ। अलिकति जिद्दी थिएँ क्या म, आफूले नराम्रो काम गर्दै गर्दैन थिएँ। गरेपछि त्यो काममा कसैले यो त्यो भन्यो भने म एकदमै डिबेट गर्थेँ क्या, त्यस्तोमा म मान्नेवाला थिइनँ। होइन, गलत छ भने एकदम सहिलेसँग स्वीकार्थेँ फेरि होइन। त्यसपछि म त्यतैबाट राजीनामा दिएपछि सञ्चयको झिक्न पाइन्थ्यो, सञ्चयको झिक्नलाई यहाँ आउनु पर्थ्यो। अनि यहीँ आएँ, सोधेँ दाइलाई, आमालाई, काकालाई, काकीलाई, भिनाजुलाई कसैलाई पनि केही नभनिकन, कसैलाई पनि केही नभनिकन म चाहिँ आएँ। अनि म कसैलाई केही नभनिकन म काठमाडौँ आएँ। काठमाडौँ आएर म शङ्करदेव क्याम्पस जोइन गरेँ होइन।
ए भनेपछि नि त्यही पेरिफेरीमा स्कुल खोलियो,
त्यो होइन, त्यो चाहिँ कस्तो भने त्यसमा पनि म भन्छु, त्यो शङ्करदेव क्याम्पसमा आएर पढ्न थालेँ। त्यो थाहा पाएपछि निर्मर्दन बस्नेत भन्ने एकजना हाम्रो चितवनमा जिल्ला शिक्षा अधिकारी भएर जानुभएको थियो। अनि उहाँको बुवाले त्यो धर्मस्थलीमा एउटा स्कुल खोल्नु भएको रहेछ होइन। अनि म यहाँ आएको भने थाहा पाएपछि उनले धेरै गरे मेहनत त्यो स्कुल टिचरको लागि, त्यहाँ गइदियो भने यसले केही गर्छ भनेर।
त्यो स्कुलको टिचरको लागि
किन उहाँ त उहाँले मलाई देखिसक्नु भएको थियो नि चितवनमा। अनि अब त्यसो भन्नुभयो, म एक दुईवटा केटाकेटीहरूलाई घरमै गएर पढाइदिएँ भनेर म घरमै गएर पढाइदिन्थेँ, ट्युसन पढाइदिन्थेँ।
ट्युसन पढाइदिनुहुन्थ्यो,
त्यो पैसाले मलाई जोहो चल्थ्यो, खाना गाडी भाडा खाना त्यसले पुर्याउँथेँ।
गाडी भाडा खाना पुर्याउँथ्यो,
अब उताबाट आएको खर्च त छँदैछ, त्यो खर्च त बस्ने थियो।
बच्ने थियो।
अनि यसरी त्यो गर्दै गएँ। अब त्यो बेलाको पैसा 460 रुपियाँ तलब खान्थेँ मैले, तर धेरै ठुलो पैसा हो त्यो बेलाको, धेरै ठुलो पैसा हो मैले खाएको।
त्यो बेलाको 460 धेरै ठुलो पैसा हो।
पहिलोपटक जागिर खाँदाखेरि मैले 460 रुपियाँ पहिलो तलब बुझेको मैले त्यो बेला सुरु भएको। अनि यसरी जाँदाखेरि अब जताततै खेतीपाती हुन्थ्यो, घरहरू त एकदम बिरलै थिए नि त, एकदमै कम थिए।
कतै थियो
त्यो काठमाडौँमै भएको बाहेक अन्ततिर बाटो कुलो कुलो कुलोको डिल हिँड्ने, अनि त्यसरी जान्थ्यौँ।
बाटोमा नि कुलो कुलो हिँड्नु पर्थ्यो, डिल हिँड्नु पर्थ्यो होइन?
अनि गौचरणलाई त्यो बेला गौचरणमा गाडी, त्यो गौचरण भन्थ्यो त्यसलाई, त्यो हाम्रो जहाज गाउँलाई। अनि त्यहाँबाट क्रस गरेर जान्थ्यौँ हामीले, बिचबिचमा जहाज नआउने बेला त्यहाँबाट क्रस गर्ने हो, किन न त बाटो थिएन होइन।
थिएन।
अनि क्रस गरेर जानु पर्थ्यो, अलिअलि डिल हिँडेर जाने।
ए आलि आलि डिल हिँडेर
मैले धेरैपल्ट क्लास छुटेपछि, गाडी छुटेपछि एक घन्टामा त्यहाँ जान्थ्यो। त्यहाँदेखि म त्यहाँबाट क्रस गरेर दौडेर दौडेर सानखिनी, दौडेर सानखिनी पुगेर पढ्थेँ म।
छिटो छिटो बाटो।
सकेसम्म मैले कहिले पनि क्लास हिँड्नै पर्थ्यो, कहिले पनि मैले क्लास छुटाइनँ, कहिल्यै पनि, सकेसम्म।
त्यति बेला हिँड्नै पर्थ्यो होइन सकेसम्म होइन?
त्यही एउटा क्लास छुट्यो, त्यही बुवाले जबरजस्ती गरेर बिहा गरियो। अनि त्यसो भएपछि अब दाजु म दुईजना भयौँ होइन। अब मेरो एकजना दिदी, दाजु सबैभन्दा जेठो होइन, दाजु जन्मिनु भयो, दिदी जन्मिनु भयो, दिदीपछि म जन्मेँ, म पछि बहिनी जन्मेँ, फेरि भाइ जन्म्यो, अनि फेरि बहिनी जन्म्यो। यसो गरेर हामी 28 सालमा, सबभन्दा कान्छो भाइ चाहिँ 28 सालमा जन्मेको हो। अनि यसरी हामीले पढ्यौँ, यो त्यो गऱ्यौँ। राति उठेर अरूले थाहा पाउँछन् भोलि त स्कुल जानुपर्छ पढाउन भने राति नै उठेर कसैले थाहा नदिने गरेर गोरुलाई पिट्दा नपिट्ने हो केही नगर्ने, बिहान उठेर मजाले जोत्ने, 3 बजीतिर 2 बजीतिर उठ्यो, 10 5-7 कट्ठा त आरामले जोतेर सकिन्थ्यो।
ए
अनि त्यही ठक्क ल उज्यालो हुने बेला घोडा लगेर त्यहीँ के अरे गोरु लगेर त्यहीँ बाँध्यो होइन, अनि गयो, कपडा फेरि नुहाइधुवाइ भएर मुख धोयो गयो कलेज स्कुल पढाउन। त्यसरी धेरै सङ्घर्ष गरियो।
सङ्घर्ष गर्नु पर्यो।
तर के भने त्यो सङ्घर्ष त्यति गरेको हुनाले पछि हामीलाई सजिलो भयो। अहिले हामीलाई कुनै दुःख लाग्दैन नि, किनभने त्यो काम गरेर हिजोको दुःख सम्झेको छौँ।
त्यो हिजोको दुःख सम्झिएका छौँ होइन?
सबैलाई त्यही अवस्था थियो, खुट्टामा चप्पल कसैको हुँदैन थियो होइन।
थिएन।
अब स्कुल जाँदाखेरि त्यो चकटी हुन्थ्यो नि, अहिले यस्तो सानो उसको परालको बुनेको क्या गोलो खालको हो, त्यो झुन्ड्याएर हामी स्कुल जान्थ्यौँ र त्यही चकटी त्यहाँ झुन्ड्याएर ओछ्याएर बस्ने।
ओछ्याएर अनि पढ्थ्यो,
अनि एउटा भाँडामा मसी पनि लान्थ्यौँ हामीले, किनभने त्यो बेला त सरले लेख्ने केही हुँदैन, चोप्दै लेख्ने हो नि त।
लेख्ने हो।
त्यसो गरेर पढियो त्यो बेला होइन, राम्रै गरियो।
भनेपछि सङ्घर्ष धेरै गर्नु पर्यो बाल्य अवस्थामा।
सङ्घर्ष त्यस्तो अब त्यस्तो विधिभन्दा पनि जो सङ्घर्ष गरियो, गलत काम गर्दै गरिएन होइन, गलत काम एकदमै कहिल्यै गरिएन।
गरियो गरिएन,
तर सङ्घर्ष भनेको त्यो बेला हामीले सङ्घर्ष भन्दा पनि दुःख बुझियो कि।
दुःख बुझ्यो, दुःख बुझ्यो,
अनि बुवाले जहिले पनि गाली गर्नुहुन्थ्यो, तिमीहरूले यो गर्यो भने भोलि तिमीहरूलाई यस्तो हुन्छ, यो त्यो सुख पाइन्छ भन्ने खालको हुन्छ, हो रहेछ यथार्थमा।
दुःख गरेपछि भोलि सुख पाइन्छ भन्ने हुन्छ।
किनभने हामी त्यो बेला दुःख गरे हुनाले त्यो दुःखको प्रतिफल अहिले सुखमा बदलिएको छ होइन। हामी सबैजना परिवार, घर परिवार सबैलाई
अब हामी अन्तमा पनि आइसकेका छौँ।
हजुर
अन्तिममा तपाईँले शिक्षक हुँदै गर्दाखेरि मनोकामना स्कुल स्थापना गर्नुभयो।
हो।
मनोकामना स्कुल स्थापना चाहिँ तपाईँले कुनै टिम बनाएर गर्नुभयो कि वा आफू एकलले चाहिँ मैले चाहिँ अब म आफै स्कुल खोल्छु भन्ने मनसाय गरेर अगाडि बढ्नुभयो, कसरी गर्नु?
होइन, मेरो जहाँ मलाई इङ्ग्लिस पढाउने गुरु यहीँ दक्षिण ढोकाकै हुनुहुन्थ्यो। उहाँ चितवन गएर बिहा पनि उहीँ गर्नुभएको। अनि उहाँ चितवनबाट यहाँ काठमाडौँ सरुवा भएर आउनुभयो भद्रवासमा। अनि एक वर्ष निर्वाचन बस्नेतले भनेको हुनाले धर्मस्थली गएर पढाइदिएँ। अर्को वर्ष उहाँले होइन बाबु तैँले एकाउन्ट त हेरिदिनै पऱ्यो, मेरो एकाउन्ट टिचरले छोड्यो, ल बाबु तँभन्दा मैले देखेको कोही पनि छैन, तँ जस्तो राम्रो योग्य लैन भनेर भन्नुभयो। मैले काट्न सकिनँ गुरुको भोलि होइन। अनि पछि त्यहाँ एक वर्ष पढाउँदा पढाउँदै त्यही क्रममा बदी सरले मलाई के भन्नुभयो भने, सरले बाबु अब जहाँ गयो भने तैँले अब कि स्कुल यसै छोडिहालिस्, तेरो अब त्यहाँ केही छैन, यो सकिस् तैँले अब मास्टर्स पनि सकिस्, ल अब दुई भाइ बाउ छोरा मिलेर स्कुल खोलौँ भन्नुभयो।
छैन,
अनि यो स्कुल खोलियो गएर। अनि घरमा गएर अब त्यस्तो ठाउँ थियो कि यो कोही मान्छे आउनु चाहँदैन थियो, घरै थिएन।
किनभने घरै थिएन, जङ्गल जङ्गल थियो,
4 बजीभन्दा पछाडि त मान्छे डरले छेरभाल हुन्थ्यो, हिँड्ने थिएन मान्छे, हिँड्दैन थियो।
हिँड्ने थिएन होइन? किनभने खोला थियो त्यहाँ माथि, बस्ती थिएन, बाँदर हिँड्थ्यो होइन,
हो, त्यहाँमाथि खोला जङ्गल, पुरै जङ्गल, बस्ती थिएन, पुरै खाली थियो, बाँदर हिँड्थ्यो। यो त्यो अब असारमै खेत रोप्ने चलन थियो त्यो बेला, जेठकै अन्तिम दोस्रो हप्तादेखि धान रोप्ने चलन थियो, खेत रोप्ने चलन हुन्थ्यो।
पानी पर्न थालेपछि खेत रोप्न थाल्थ्यो।
अब मजाको पहिलोपटक आएर मैले त्यो काँठे गीत भनेर सुनेको त्यही बेला हो क्या। अनि त्यो अचम्म लाग्यो क्या, हामीले गाउने गीत र यहाँको गीत भिन्न, त्यो बेला एकदमै भिन्न थियो। त्यो बेलाको मलाई दुइटैले गरेको सवाल जवाफ मलाई अहिले पनि कण्ठ छ क्या।
ए
त्यस्तो खालको त्यो आलीमा बसेर यसरी गालामा हात लाएर त्यसरी गाउने के, अनि त्यस्तो खालको चलन थियो। यहाँ आइयो। अनि पछि मैले अब घरबाट मैले सबै दाजुभाइहरूलाई सबलाई भनेँ नि त मैले, ल न अब स्कुल खोल्ने भयो, त्यहाँ जग्गा छ यति, त्यो किन्न पाए सन्ध्यालाई हुन्थ्यो।
भयो। हिजो त्यो परिस्थिति आयो, उहाँले घर परिवार पनि पढाइ छोडेर घर परिवार पनि चलाउनु भयो। हिजो त्यस्तो परिस्थिति आयो जुन परिस्थिति 7 वर्षको उमेरमा विवाह पनि गर्नु पर्यो। र हिजो त्यस्तो परिस्थिति आयो जुन परिस्थिति आफ्नै बुवाको लागि उहाँले जन्म दिने बुवाको लागि बुवाको बोलीलाई उहाँले हटाउन पनि सक्नु भएन, बाद दिनुभयो। त्यस्तो परिस्थिति पनि उहाँलाई सिर्जना भयो। र बुवाको जब मृत्यु भयो त्यस पछाडिको जिम्मा सबै दाजुभाइभन्दा बढी जगन्नाथ देवकोटालाई पर्यो र त्यही सिलसिलामा अंशियार भएर विभिन्न दाजुभाइलाई अंश लगाइदिनु भएको बुवाले त्यो अंश बेचेर उहाँ शिक्षक हुँदै गर्दा मलाई पनि एउटा स्कुल खोल्न मन लाग्यो भन्दै एउटा स्कुलमा लगानी गर्नु पर्दाखेरि आफूसँग पैसा नहुँदा ती पुर्ख्यौली सम्पत्ति बेचेर आफूले जोड्नुभयो। काठमाडौँ जो चाहिँ जन्मथलोको सम्पत्ति बेचेर कर्मथलोमा उहाँले जोड्नुभयो र त्यही जोडेर आज उहाँ सबैभन्दा ठुलो स्कुल, यो पूर्वी भेगको स्कुल उहाँले स्थापना गर्नुभयो, मनोकामना स्कुल। सँगसँगै जया मल्टिपल क्याम्पस पनि उहाँले स्थापना गर्नुभयो। र आज यो पूर्वी भेगमा कलेजलाई लिनुपर्दा पनि सबैभन्दा ठुलो कलेजको रूपमा हामीले लिन सकिन्छ र स्कुललाई लिँदा पनि सबैभन्दा यो भेगको पुरानो स्कुल र सबैभन्दा ठुलो स्कुल र राम्रो स्कुलको रूपमा हामीले लिन सक्छौँ।
राम्रो स्कुल
भनेपछि उहाँले भन्नुहुन्छ कुनै पनि असजिलो काम सजिलो तरिकाले गर्न सकियो भने त्यो काम धेरै हदसम्म हामीले माथि गएर सपना जसरी गर्न सक्छौँ। कुनै पनि अप्ठ्यारो कामलाई हामीले अप्ठ्यारो भयो भनेर छाड्नु हुँदैन, त्यही अप्ठ्यारोबाट सुरुवात गर्नुपर्छ। आज उहाँले यही अप्ठ्यारोलाई सहज रूपमा स्वीकार्दाखेरि आज उहाँ हिजो त्यो सङ्घर्षबाट आउँदा आज उहाँ सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ, समाजको लागि उहाँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। हामी पनि त्यही गरौँ, जो चाहिँ हामीलाई गाह्रो लागेको छ, गाह्रो काम छ या नजाउँ, सजिलो काम त सबैले गरेका छन्, गर्ने काम त गाह्रै हो नि।
सबैले गर्छन्।
त्यो कारणले त्यो गाह्रो काम गर्दाखेरि हामी सहज तरिकाले अगाडि बढ्न सक्छौँ र समाजको लागि, समाज परिवर्तनको लागि केही गर्न सक्छौँ। जस्तो हामीले उहाँले भनेकै जसरी अगाडि बढ्न सक्यौँ भने हामी अवश्य पनि एक दिन सफल हुन्छौँ। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।